केही दिन अघि काली गण्डकी नदीबाट हाम फालेर ज्यान गुमाएकी आमा छोराको वियोगमा उनका पतिले सामाजिक सञ्जालबाट भावुक स्टाटस लेखेका छन्। त्यो स्टाटसले यतिबेला 3 करोड नेपालीको मन छिया छिया भएको छ। के लेखेका रहेछन् त आउनुहोस्, वास्तविक पुरा भिडियो यसै मार्फत दिनेछौँ। यो भिडियो अन्तिमसम्म हेर्न पनि नभुल्नुहोला। साथै हाम्रो च्यानलमा भर्खरै मात्र भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। हामी दिनेछौँ हरेक दिन यस्तै नयाँ ताजा अपडेटहरू। श्रीमती र छोराको फोटो राख्दै लेख्नु भएको छ, मेरो प्यारो मुटुहरू कसरी मसँग टाढा हुन सक्यौ नि, एकचोटि नि सोचेनौ है म अनि हाम्रो बाबु नभई मेरो बुवाले कसरी दिन बिताउँछ भनेर, कसको मुख हेरेर बस्छ भनेर। तिमीलाई थाहा छ तिमी अनि हाम्रो बुवा नहुँदा मेरो के हाल भएको छ भनेर। मेरी प्यारी, अघिल्लो दिन त्यो हाँसो मजाक गरेर बोलेको बीच बाटोमै छोडेर जानलाई हो। अघिल्लो पालि यो घरमा आउँदा स्वर्ग थियो, तिमी थियौ, बाबु थियो, मसँग थियो, मेरो बाबु बाटोमा जान्थ्यो। ड्याडी आउनुभयो भनेर खुसी हुन्थ्यो। नसकी नसकी ब्याग बोकेर घरमा आउन खोज्थ्यौ नि। अहिले म घरमा आए न त छोरा बाटोमा गयो न त भित्रबाट बुढीले ल्याउनुस् पानी भनेर ल्याइदिन्। यो घर साह्रै शून्य भएको छ। तिमी अनि बाबु नहुँदा प्यारी तिमी अनि बाबु जुन ठाउँमा भए पनि सँगै बस है मेरो बाबु, अनि तिम्रो ख्याल राख है मेरी प्यारी। मैले मात्रै नभएर घर परिवारले तिमीहरूको बाटो कुरेर बस्नु भएको छ नि। मेरो बुवा ड्युटी गाडी ल्याइदिनु भयो, नयाँ कपडा ल्याइदिनु, खानेकुरा ल्याइदिनु भन्थ्यो। अब मलाई कसले भन्छ के भगवान तिमीले किन हाम्रो खुसी छिट्टै खोसेर लैदियौ नि, हाम्रो खुसी देख्न सकेनौ है। मेरो मुटुहरूको सधैँ रक्षा गरिदेऊ हे भगवान, दुःख कष्ट कहिले नदेऊ है। धेरै धेरै सम्झना माया मेरा परानहरू भन्दै सामाजिक सञ्जालबाट भावुक स्टाटस लेखेका छन्। त्यो स्टाटस सुनेर यति बेला सारा नेपालीको मन चिया चिया भएको छ। आदरणीय दर्शकबिन, यो भिडियो कुन देशबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह दिन पनि नभुल्नुहोला।